अब तपाईँ चाहिँ अहिले यो जनताको सेवा गर्ने एउटा मान्छेको रूपमा परिचित हुनुहुन्छ। पछिल्लो समय चाहिँ अहिले तपाईँले के के गरिरहनु भएको छ यो जनसेवा समाज मार्फत?
धन्यवाद सन्देशजी। विशेष गरी खाना पुगोस् दिने पुगोस् भन्ने उद्देश्यले 2072 सालमा स्थापना गरिएको संस्था हामीले विभिन्न दाताहरूसँग समन्वय गरी एउटा पुलको काम गरेको छु भनौँ। मैले म आफै समाजसेवा नै भन्नु कि के भन्नु, समाजसेवा भन्दा पनि म स्वयंसेवक चाहिँ भन्न रुचाउँछु। किनभने एउटा पुलको माध्यमबाट एउटा हुने मान्छेले नहुने मान्छेलाई दिँदाखेरि उसले नपत्ता, उसलाई थाहा नभएको चिज भएको मान्छेलाई लगेर नभएको ठाउँमा लगेर दिने गरेको छु।
अहिलेसम्म तपाईँले यो समाज मार्फत, तपाईँको संस्था मार्फत कतिजनालाई के के गरिदिनु भएको छ, त्यसको कुनै लेखाजोखा राख्नु भएको छ?
हजुर, लेखाजोखा छ, लेखाजोखा छ। लगभग अहिलेसम्ममा बिमारी, विद्यार्थी, अपाङ्ग, असहाय, अनाथ गरी करिबन 7-8 हजार व्यक्तिहरू लाभान्वित हुनुभएको छ।
अब तपाईँले यसरी जनताको, गरिब असहायहरूको सेवा गरिरहनु भएको छ, अब पुलको रूपमा रहेर काम गर्छु भन्नुभएको छ। अब यो सेवामाथि पछिल्लो समय मानिसहरूले शङ्का गर्ने पनि गरेका छन् होइन, तपाईँको सेवाप्रति कतिको शङ्का व्यक्त गर्नुहुन्छ?
यो म के भन्न चाहन्छु भने अब यदि कुनै व्यक्तिले कुनै पनि सामान अथवा नगद के दिनुहुन्छ, उहाँ लगेर जस्ताको तस्तै नै दिने गरेको छ मैले। र अब त्यो कसले शङ्का गर्छ के गर्छ, यदि त्यस्ता कोही काहीँ केही कसैले प्रमाण ल्याएर दिन्छ भने म आफू त्यसलाई एन्सर दिन रेडी छु।
पारदर्शितामाथि प्रश्न उठ्ने गरेको छ नि तपाईँ जस्तै सेवाको काम गर्नेहरूको।
एकदम। तर त्यसमा मैले भनिसकेँ, धेरै मान्छेहरूले हामीलाई सामग्री दिनुहुन्छ, त्यो सामग्री जस्ताको तस्तै लगेर पुर्याउने हो। र यदि कसैले चाहिँ केही सामग्री खरिद गर्नुभयो भने धेरै ठाउँमा उहाँहरू आफै पुग्नुहुन्छ, होइन भने उहाँहरूले जे जे भन्नुहुन्छ त्यही लगेर सामाजिक सञ्जालमा, जस्तै तपाईँको कसैले 5000 दियो भने कतिको चामल, कतिको नुन, कतिको तेल त्यहाँ हामीले खुलाएरै लेख्ने गरेको छ।
यस किसिमको सेवाको काम गर्दाखेरि यसको दीर्घकालीन सेवाका लागि एउटा फन्डको पनि जरुरत पर्ला होइन, तपाईँहरूसँग त्यस्तो छ कि छैन कि सधैँ यसरी मागेरै मात्र गर्ने?
धन्यवाद। यसको लागि एउटा फन्ड हामीले सुरु गरेका छौँ, म आफैले सुरु गरेको छु। अहिले गुडविल फाइनेन्स ब्याङ्कमा चाहिँ अहिले हामीले जम्मा अहिले 55,000 पुगेको छ। त्यो चाहिँ अब मैले सुरुवात छ, अब एकैचोटि हुँदैन। यो चाहिँ दीर्घकालीन आपतकालीन अवस्थामा कसैलाई पनि सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो फन्ड सुरु गर्न थालेको हो।
अब त्यो फन्डको चाहिँ स्रोतहरू अब कसरी जुटाउनुहुन्छ? तपाईँ आफैले लगानी गर्नुहुन्छ अब अथवा कुनै दाताहरूलाई खोजेर गर्नुहुन्छ?
यसमा चाहिँ विशेष गरी अब कसै काहीँ चाहिँ अब कोही म आफैले लगाउने भन्न चाहिँ म यहाँ सक्दिनँ, किनभने मैले आफ्नो आफ्नो घर व्यवहार पनि धान्दै गर्दाखेरि मैले फुल टाइम गर्ने यता समाजसेवामा गरेपछि त्यो म कहाँबाट ल्याएर त्यो जम्मा गर्ने भन्ने त्यो कुरो छैन। तर के छ भने यदि कोही दाताहरूसँग समन्वय गरेर, सम्बन्धित निकायसँग, कोही त्यस्तो व्यक्तिहरूसँग समन्वय गरेर चाहिँ सङ्कलन गर्ने विचार गरेको छु।
तपाईँको यो काममा अब स्थानीय तह छ होइन, राज्यका विभिन्न निकायहरू छन्, उहाँहरूको सहयोग कस्तो छ?
अहिलेसम्ममा भइरहेको छ, सहयोग भएकै छ।
गरिब दिनदुखीहरू, असहायहरू खोज्दै तपाईँ पुग्नुहुन्छ कि उहाँहरूले तपाईँलाई खोज्दै आउनुहुन्छ?
अधिकांश ठाउँमा त म आफै पनि पुगेको छु, किनभने मैले कुनै पनि सूचना सुने भने म त्यहाँ जसरी पनि पुग्छु र उहाँहरूलाई के समस्या छ त्यो चाहिँ मैले बाहिर ल्याएर दाताहरूसँग पुर्याएर स्थानीय सरकारहरूसँग मैले लाने गरेको छु।
यसरी सेवा गर्दाखेरि तपाईँलाई एकदमै धेरै यो सेवा गरे बापत चाहिँ मलाई एकदम धेरै म सन्तुष्ट भएँ, मलाई खुसी लाग्यो भन्ने के क्षण सम्झिनुहुन्छ?
सम्झिन्छु। तपाईँको म के भन्न चाहन्छु भने फिदिम नगरपालिका वार्ड नम्बर 5 चोकमागुमा एउटा कोपिला शिवा भन्ने एउटा दलित परिवारकी एउटा महिला छिन्। उनका चाहिँ 3जना साना साना नानीहरू छन्, ताकि उनको श्रीमानको चाहिँ ट्र्याक्टरमा सहचालक गर्दै गर्दाखेरि शङ्खसभामा चाहिँ एक्सिडेन्टबाट मृत्यु भएपछि उनी बस्दैको घरेको घरै मैले हेरेँ, एउटा हावापानी आउँदा सबै भित्र जान्थ्यो र मलाई साह्रै पिर लाग्यो र मैले फिदिम नगरपालिकासँग समन्वय गरेँ र फिदिम नगरपालिकाले आवश्यक जस्ता पाता, काटी, किला कब्जा आज सम्पूर्ण दिने भएपछि रणशेरगढको नेपाली सेनाको रणशेरगढसँग समन्वय गरेर चाहिँ त्यहाँ कर्नेलसँग समन्वय गरेर एउटा घर चाहिँ सबैजना सङ्घ सरकार गरेर घर जब बनाइसकेपछि ती नानीले ती कोपिलाका नानीहरूले चाहिँ अब हाम्रो नयाँ घर हाम्रो नयाँ भनेर एकदम त्यो बच्चाहरू त्यो उफ्रिएको क्षण मलाई अहिले पनि लाग्छ कि म त्यो क्षण कहिले पनि भुल्न सक्नेवाला छुइनँ।
भनेपछि तपाईँले जति अहिलेसम्म काम गरिरहनु भएको छ जनसेवा समाज मार्फत, त्यसप्रति शङ्का गर्नुपर्ने कुनै कारण छैन। मैले यो के कुरा किन उठाइरहेको छु भने केही समय अगाडि तपाईँको सेवाको कामलाई लिएर सामाजिक सञ्जालमा केही बहसहरू भएको थियो, तपाईँलाई पनि सम्झना होला।
यो मैले भनिसकेँ, आजसम्म यदि कसैले भन्छ भने म जहाँ गएर कसले कति सहयोग गरेछ, त्यो रकमहरू कहाँ छ, म त्यो स्पष्ट देखाउन सक्छु।
अब तपाईँ त यसरी गरिब दिनदुखी र असहायहरूको सेवा गर्नुहुन्छ होइन? अब यो हाम्रो मिडिया मार्फत, हाम्रो सुमालुङ टाइम्स युट्युब च्यानल मार्फत तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको कुनै सम्पर्कका केही माध्यम छाडिदिन मिल्छ?
मिल्छ नि। मेरो मोबाइल नम्बर छ 9862772549। फेरि पनि भन्छु, 9862772549। र मेरो एनसेलको नम्बर रहेको छ 9815988563।
कुनै पनि समस्यामा पर्नुभएका महानुभावहरूले तपाईँलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
सक्नुहुनेछ र म उहाँहरूलाई आफूले सक्दो आफ्नो ठाउँबाट के सहयोग गर्न सक्छु, म चाहिँ रेडी छु उहाँहरूको सहयोगको लागि।
हस्, तपाईँले समय दिनुभयो, एकदम धेरै धन्यवाद छ।
धन्यवाद सन्देशजी।